नमस्ते सम्पूर्णमा, म सुभाषको सपिङ जोनको सञ्चालक सुभाष पण्डितको तर्फबाट। हाम्रो चाहिँ भोलि अफिसियल्ली हाम्रो स्टोर चाहिँ स्टोर बेसमा गएको एक वर्ष पुरा भएको उपलक्ष्यमा तपाईँहरूलाई विशेष कस्मेटिक बाहेक है, कस्मेटिकमा त खासै फाइदा छैन र मैले दिनुपर्ने मिल्ने जति सबै अलरेडी दिइसकेको छु। र कस्मेटिकको बाहेक अन्य कुनै पनि सामानहरूमा तपाईँहरूलाई आज र भोलि आउनुहुन्छ भने एक्स्ट्रा अझै 5% डिस्काउन्ट गरेको छु। तपाईँहरूले यति धेरै माया साथ सहयोग गर्नुभयो र मलाई यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, धेरैले सेवा गर्ने मौका दिनुभयो। आशा छ यसरी नै माया गर्दै साथ सल्लाह हरेक कुरा दिनुहुनेछ भन्ने आशा राख्दछु। र मैले गर्नुपर्ने धेरै छ, देशको अवस्थाले सोचेको जसरी काम गर्न पाएको छैन है। तपाईँहरूको आवश्यकतालाई सकेसम्म एकै ठाउँबाट अन्तभन्दा सस्तो रेटमा म उपलब्ध गराउन सक्छु भन्ने हिसाबले लागिरहेको छु। धेरै छ गर्नुपर्ने, भनिहालेँ नि, म सधैँ भन्ने गर्छु। यही दुबईमा रहेर 15 वर्ष अनलाइन बेसमा पनि काम गरेको, त्यहाँको आइडियाले धेरै काम गर्न पाएको छैन। देशको अवस्था त्यस्तै क्राइसिसको अवस्था छ, तर गर्दैछु, धेरै थोरै जसरी हुन्छ गर्दैछु। एउटा सामान आएर अब भन्सारमा आएर भन्सार आउट हुने बेला भएको छ। नेपालमै पहिलोचोटि तपाईँहरूले त्यो सामान युज गर्नुभयो भने सायद मलाई लाग्छ त्यसको क्वालिटी, त्यसको रेटले तपाईँहरूले अरू त अब युज गर्नै मन नलाग्ने खालको छ। यसै गरी बिस्तारै अब जाडोमा मैले युएमा आर्मीको, युएस आर्मीको ज्याकेटहरू, टी सर्टहरू, बुटहरू, कपडाहरू बेच्ने गर्थेँ। त्यसको पनि म आउँदा आउँदै नै धेरै डिमान्ड थियो, गर्मीको सिजन थियो, मैले ल्याउन सकिनँ। कहिले साइजहरू, कलरहरू भनेको जस्तो नपाउने, कहिले आफ्नै समस्या होइन, कहिले देशमा अब कोभिड पछिको क्राइसिसले गर्दाखेरि डेलिभरी टाइममा नहुने, त्यो विविध कारणले काम गर्न सकिरहेको छैन। आशा छ तपाईँहरूलाई धेरैले सोचेभन्दा राम्रो साथ सहयोग गर्नुभएको छ, सल्लाह दिनुभएको छ, आवश्यक पर्दा आउनु भएको छ। केही साथीहरू, केही आफन्तहरू खोइ अब के भएर हो होइन, थाहा भएन, तर किन हो अब मैले जानी जानी कसैलाई पनि नराम्रो गरेको, केही गरेको जस्तो लाग्दैन। तर मेरो स्वभाव मैले जस्तो देख्छु त्यस्तै बोल्छु। म कसैको मेरो आफन्त भनेर पछि लिने या त पराई भनेर पछि नलिने भन्ने हुँदैन। त्यही भएर नि कसैलाई मेरो स्वभाव मन नपर्न सक्छ, ठिकै छ, केही भएन। अब यो कलियुग हो, यहाँ भगवानै आउनुभयो भने पनि हामीलाई कसैलाई कुन भगवान् मनपर्छ, कसैलाई कुन भगवान् मनपर्छ भने जस्तै म त मान्छे हो। मान्छे भएपछि अब मान्छेले खोट लाउने ठाउँ त भइहाल्छ। तैपनि मैले जानी जानी कसैलाई दुखाउने, कसैलाई चित्त दुखाउने कामहरू गरेको छैन। यदि मबाट भएको छ भने पनि त्यसको लागि फेरि पनि सरी भन्न चाहन्छु। तपाईँहरू अब यही हो है, गाउँठाउँमा बसेपछि निष्पक्ष रूपमा मलाई चाहिँ मेरो स्वभावै त्यही हो। म अरूभन्दा भिन्न तरिकाले यो फिल्डमा आएको छु, मेरो स्वभावै भिन्न हो। तपाईँले नजिकबाट चिन्नेहरूले म कस्तो संस्कारमा हुर्किएँ, मेरो अहिलेसम्मको सबै विगतहरू हेर्न सक्नुहुन्छ होइन। त्यही हो, म मेरो पराई टाढाको केही भन्दिनँ। म बसेको ठाउँमा कसैलाई अन्याय हुनुहुन्न, म जति सक्छु राम्रो गर्छु, नराम्रो हुनुहुन्न भन्ने लाग्छ होइन, म जहाँ बस्छु। त्यही हो। अब धेरै विदेश बसियो, अब आफ्नै ठाउँबाट केही गर्नुपर्छ भनेर आएको छु। तपाईँहरूको साथ सहयोग हौसलाले यहाँसम्म छु। देशको अवस्था योभन्दा घटेन भने तपाईँहरूलाई फेरि धेरै कुराहरू एकै ठाउँबाट उपलब्ध गराउन लागिरहेको छु, दिनरात नभनेर लागिरहेको छु। यति खटेको छु, तपाईँहरूले फिजिकल्ली अब त्यो मेरो खटाइ देख्न अझै लाग्छ समय होइन, अलिकति अलिकति समय ब्याड छ, केही छैन, ढिलो होला। तर यो सुन्दर चोक ब्रह्मपुरबाट मैले सुरु गरेको, मेरो आफ्नै घरबाट सुरु गरेको स्टोरले कुनै दिन मेरो यो सुन्दर चोकलाई अझै मेरो कारणले पनि केही सुन्दर बनाउन सक्छु भनेर लागिरहेको छु। रात दिन नभनेर दिनमा 17-18 घन्टा म सुत्ने रेस्ट गर्ने भनेको त्यही 5 घन्टाको आसपास हो। त्यसपछि मेरो एकदमै फोकसै मेरो बिजनेससँग सम्बन्धित, तपाईँहरूलाई कसरी खुसी बनाउन सक्छु, कसरी राम्रो सामान सस्तोमा ल्याएर दिन सक्छु भन्ने हिसाबले काम गरिरहेको छु। काम गर्ने क्रममा कहिलेकाहीँ अब हामीले पनि राम्रो छान्दा छान्दै पनि सामानहरू नराम्रो पर्न पनि सक्छ होइन। अब हाम्रो आइसकेको पछि सबै हिसाब क्यालकुलेसन गरेपछि हाम्रो मार्जिन एकदमै लो राखेर काम गरेको हुन्छौँ। कहिलेकाहीँ गर्दा गर्दै पनि केही विविध कारणले क्वालिटी भनेको जस्तो नपर्न पनि सक्छ होइन। त्यस्तो परेको छ भने पनि त्यो सुधार गर्दै तपाईँहरूलाई अझै राम्रो राम्रो सामानहरू, त्यो अपवादमा भइहाल्छ होइन। अब जति राम्रो ब्रान्डले निकाले पनि केही न केही डिफल्ट हुने, अलिकति त्यो कमसल निस्किने, क्वालिटीमा केही न केही फरक आइहाल्छ स्टिचिङ सिलाइहरूमा। त्योबाट पाठ सिक्दै तपाईँहरूको सबैले दिनुभएको सल्लाह सुझाव साथलाई आत्मसात गर्दै म अघि बढ्नेछु। त्यही भन्दै त म अब मेरो आइडी त पुरानो पहिला खोजिरहनु भएको छ भने पुरानो पुरानो आइडीहरू सबै उडेको छ है, अहिले नयाँ आइडीहरूको छ। तपाईँहरूले धेरैले पठाउनु भएको छ, मैले पनि पठाएको छु, किन एक्सेप्ट गरेन, यत्रो दिन भयो सुभाषले किन वास्ता गरेन भन्ने लाग्यो होला। मैले मिलाएर गर्दैछु है, यो आइडी नउडोस् भन्ने लागेर मैले मिलाएर पालै पालै गर्दैछु। बरु त्यो अब बिजनेस पर्पजले खोलेको आइडीहरूमा दुई तिन ठाउँबाट मिलाएर गरिरहेको छु। तपाईँहरूलाई यतातिर रिक्वेस्ट आएको छ भने मैले त्यता अप्ठ्यारो पर्ने अवस्था भएर अर्कोबाट गरिरहेको छु, एड पठाइरहेको छु। अन्यथा नसोच्नु होला आइडी नउडोस् अब भनेर म एकदम ब्यालेन्स मिलाएर काम गर्दैछु, नत्र आइडी फेरि 15-20 जनालाई मात्रै पनि एक दिनमा साथी बनाउने र रिक्वेस्ट पठाउने गऱ्यो भने उडाइन्छ कि। मेरो यो चाहिँ मैले दुबईमा हुँदा थाहा पाएको दुईवटा आइडी मैले स्टोर पर्पजलाई खोलेको आइडी दुई दिनमै भोलिपल्ट उठ्दै आइडी उडेको थियो। त्यो भएर पनि तपाईँहरूले त्यस्तो नसोच्नु होला, मैले मिलाएर गर्दैछु, म आफै पनि पठाउँदैछु, तपाईँहरूले पठाउनु भएकोलाई नि एक्सेप्ट गर्दैछु। त्यही हो, काम गर्ने क्रममा अन्जानमा गल्ती हुन्छ, तर जानी जानी यो सुभाषले जिन्दगीमा कहिले पनि गल्ती गर्दैन, तपाईँलाई मन दुखाउने काम गर्दैन है, जानी जानी चाहिँ। अब अन्जानमा भएको त क्षमा पाइन्छ, त्यसको लागि क्षमा माग्छु पनि। त्यही भन्दै फेरि पनि भोलि मेरो स्टोरको पहिलो एनिभर्सरी भनौँ न, पहिलो एक वर्ष पुगेको दिन, आजैबाट तपाईँहरू आउनुहुन्छ। अब कस्मेटिकमा त मैले दिन मिल्ने अलरेडी दिइसकेको छु, त्योभन्दा दिन मिल्ने ठाउँै छैन होइन। नत्र अन्य सामानमा तपाईँहरूलाई 5% छुट, अहिले हाम्रो फिक्स रेटमा सबैमा फिक्स रेटै राखेको छ पहिलादेखि नै, त्यही हो होइन। त्यसमा पनि तपाईँहरूलाई 5% आज र भोलि आउने तपाईँ सम्पूर्णलाई चाहिँ 5% छुटसहित आउने या त अनलाइन बेस सबैलाई है, यो चाहिँ तपाईँहरूले अनलाइन बेसमा आज र भोलिमा अर्डर गर्नुभयो भने पनि त्यही हुन्छ। यो भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।